के गर्नु भनेको गुहार।
भन्नुहुन्छ के अरे, हिमेश दाइलाई नकराउनु, अलि राम्ररी सभ्य भएर बोल्नु। रातभरि न वा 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 वा, कडा कडा, आऊ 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 आऊ, हान्दौ हान्दौ हान्दौ, अगाडि हान्दौ हान्दौ। मार्न आँटी मलाई, मार्न आँटी भन्दै कर।
चोको चोको दुध अनि अङ्गुर।
ए, अङ्गुरलाई इङ्ग्लिसमा के भन्छ छोरी?
कस्तो भयो?
मेरो छोरी त के हो यस्तो?
बाई the way, तपाईँले बेलुकाको भिडियो त हेर्नुभयो नि साथीहरू। त्यही भएर हो क्या म ढिलो उठेँ, त्यही भएर हो म ढिलो उठेँ कि बिहान उठ्न नसक्ने, रातभरि छोरी घुवार, बाउ घुवार घुवार गरेर सुत्न दिन। के गर्नु भनेको, गुहार गुहार गरेर कसम सुत्न। यसको हल बताउनु त मलाई, यसको समस्या बताउनु त, ए समस्या अरे, यसको के भन्छ, प्रिभेन्टिभ मेथड बताउनु त, यसलाई कसरी प्रिभेन्ट गर्न सकिन्छ, सल्युसन, एटलिस्ट सल्युसन। म त यो गुहार गुहार सुनेर, गुहार गुहार सुनेर रातभरि सुत्न सक्दिनँ। हिजो 2 बजे सुतेको।
सूर्य बिनाको पूजा, सूर्यको जल चढाएको, पानी परिरहेछ। अस्ति नै केपी बाले हार्दा पनि मौसम यस्तै थियो। अहिले विचार गरेको फेरि केपी बा जेलमा गएदेखिको मौसम यस्तै छ, किनभने शुद्धता, देशमा शुद्धता भरिँदै आएको होला क्या, गन्दगी निख्रेर सायद पानीले बगाएको होला भन्ने मलाई विश्वास छ। रातभरि घुरेर सुत्न दिँदैनन्, तपाईँहरूलाई थाहा भएकै हो। त्यही भएर मेरो आँखा पनि दिउँसभरि लट हुन्छ। फेरि कहिलेकाहीँ त छोरी नै घुर्छ, बाउ घुर्ने, छोरी घुर्ने, अनि ऊ कालुको त बिरामी नै त्यस्तो छ झन्, कहिलेकाहीँ त यतासम्म सुन्निन्छ। अनि त्यही भएर हो क्या म बिहान ढिला उठ्ने, अनि दिउँसभरि अलस्स भएर काम पनि गर्न मन नलाग्ने। यो घुर्नेको औषधि चाहिँ के छ भनिदिनु है मलाई। यो भुइँमा पोखेको दाल हो, यो तल पुरै छ्याङऱ्याङ पारेर राखेर छ, अनि त्यही भएर यति मात्रै केलाएको, यहाँ यति छ, कालो र रातो मिसाएको छु। अनि अलिकति पठाइदिएँ, बाँडेर खाने बानी छ आफ्नो त, अलिकति अलिकति गर्दै साथीभाइलाई पठाइदिएँ। अनि यति चाहिँ पिनेर मिक्सरमा पिन्न पाएँ, आधी जति पुरै पिन्न पाए त आनन्द हुन्थ्यो क्या। यति यति निकाल्यो, केलायो, फेरि फोहोर पनि छ यो दाल, एकदमै फोहोर रहेछ। मुसुरोको त मैले ढुङ्गा कति फाल्थेँ। अनि ढाडै भाँचिन लागिसक्यो, किन भन्दा मैले यत्रो लुगा धोएँ नि त, त्यही भएर लुगा धोएँ। त्यसपछि ऊ दाल पिन्दैछु, दाल पिने, अब चाहिँ छोरी लिन जाने बेला भयो, अब म जानु पऱ्यो कि। अलि दिमाग कस्तो निन्द्रा लाखायो, रातभरि घुरेर सुत्न दिँदैनन्, अब निन्द्रा लाखा मलाई। अनि भन्नुहुन्छ के अरे हिमेश दाइलाई नकराउनु, अलि राम्ररी सभ्य भएर बोल्नु, रातभरि नसुत्ने। अझ अझ अरू कुरा भन्यो भने त तपाईँ त हाँसेर मर्नुहुन्छ। बुढो नघुर न, मार्न आँटी मलाई, मार्न आँटी भन्दै कराउनु। हाँसो लाग्यो सम्झेपछि। माइजू स्कुलबाट आइन्, खाजा खाँदैछिन् भन्छु कि हुन्छ। त्यहाँ हालेर कसले खान्छ? त्यो साइकल चलाउँदा पोखिन्छ कि बाबु। ल आगर ल, म खुवाइदिन्छु।
तिमी दाल खुवाउन त गाह्रो हुन्छ नि, म आफै खानु।
ओ, त्यस्तो हो नि त कुरा त। ल खाऊ त। ल मेरो छोरी चाहिँ स्कुलबाट आइसकिन् है। तिमी दाल खोल्छौ, म आफै खान्छु रे, खुवाउन त पर्दैन, आफै नै खान्छ आजकल, सिकेको छ। भात चाहिँ हामीलाई त्यो उ नै हुँदैन क्या, उसले खायो भने ऊ अगा खाइन कि जस्तो लागेर खुवाउने गर्छौँ, नभए उसले आफै खान्छ। खाजा के के हो भनिदेऊ त म्याम।
दुध अनि अङ्गुर।
ए, अङ्गुरलाई इङ्ग्लिसमा के भन्छ छोरी?
अङ्गुर।
त्यही त, इङ्ग्लिसमा चाहिँ के भन्छ अङ्गुरलाई? ग्रेप्स भन न।
ग्रेप्स।
जी फर ग्रेप्स होइन?
मैले आज
ढाडै बसेको जस्तो भयो। तपाईँहरूलाई लाग्यो होला है मेघालाई यसरी निफन्न कसरी आयो भनेर क्या। सानो बेलामा के है, अर्का घरमा काम गर्न बस्दाखेरि के ठुलो पसल, ठुलो गोदाम थियो कि है। कहाँ भन्दा हाम्रो कुस्मा पर्वतमै हो। 7-8 वर्षको थिएँ म होइन। खालि चामल मात्रै केलाउन दिने भने मलाई त दिउँसभरि चामल मात्रै केलाउने, एकछिन बसिकन नदिने कि बढार्ने। 4 बजे बिहान उठेदेखि यत्रो बच्चा, अनि दिउँसभरि चामलै केलाउने काम हुन्थ्यो क्या। अनि त्यही भएर मैले सानैदेखि त्यो गरे भएर चाहिँ यही काम, यो निफन्ने काम सिकेँ नि त, केलाउने। त्यही भएर म चाहिँ यसमा पर्फेक्ट भएको।
के हो र?
छोरी आएपछि नि फेरि अलिकति बाँकी थियो, यति केलाएको। केलाउँदा केलाउँदा यसलाई लिन गएको नि डल्ली लाग्यो। कमन छोरी, come on, yes, yes, come on, come on.
Come on, come on.
मम्मीसँग। ये, ये, ये।
बाबालाई हुन्छ।
ये। Yeah, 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 come on, yeah.
Yeah, come on, come on, come on.
ल। ल, कट्टु खुस्क्यो त खेल्दा खेल्दै।
बाबाले।
खै बाबा, ल यता आऊ, कमन कमन, ल ल। छोरी र मेरो रेस्लिङ, कमन। खै त हानेको?
कमन।
कमन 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 कमन, या या या। ल, त्यस्तो रेस्लिङ
अब हान, हान मलाई, हान।
छेकेको मम्मीको अहिले मुखसुख कुच्चाइदियो नि।
अब
तिमीलाई रुवाइदिन्छु, अब रुवाइदिन्छु। ल ल ले।
भएन मलाई त।
अझै भएन, अझै भएन, ल।
के पनि भएन।
यति जात्रो छ नि, यति जित्न पर्ने कि उसलाई केही भएन भनेर।
तिम्रो टाकामा तेल लगाइदिन्छ अनि यहाँ तेल तेल।
सानो टाउको हो के, टाको होइन, टाउको। खोइ म खोलिदिउँ, कस्तो देख्दो रहेछ। अनि तिमीले नाना लाछौ त के भयो त? होइन, म जिस्केको मेरो छोरीसँग।
जिस्कानु, जिस्का।
नजिस्काउ ल, हस् हस्, ल ल।
मसँग साइकल चलाउन सिकाऊ।
ल, तिमीसँग साइकल चलाउनु सिक्ने? ल्याउ त खै, मम्मी चलाउनु एकचोटि तिम्रो साइकल।
यहाँ बस न तिमी ल।
वाह वाह वाह, ल जाउ त जाउ, ब्रेक हान ल उहाँ गएपछि। वाह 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 वाह, खै त फर्काएको फेरि। वाह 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 वाह, कडा कडा, आऊ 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 आऊ, हान्दौ हान्दौ हान्दौ, अगाडि हान्दौ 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 हान्दौ। ल मम्मीलाई राखेर चलाउ ल, सक्छौ साँच्ची?
हान्दैन तिमी।
ल होइन, मम्मीलाई राखेर चलाउ ल, सक्छौ? ए मेरो कपडा, ल सक्दी रहेछ यार, म बसेको छु कनिको। ए कपडा के हो? ल भाँचेला हो छोरी अहिले।
भाँच्दैन है।
ए लाडे लाडे लाडे, खै एकचोटि छोरी भाँचियो भने जान्छ त पैसा त टन्नै फेरि। हिजो कति तिरे खाए?
10 रुपियाँ।
10 रुपियाँमा आएको रे साइकल किनेर अरे। सक्दिनँ हौ त चलाउन ल।
तिमी अगाडि बस।
होइन बाबु, यहाँ खट्याक्क गरिसक्यो थाहा, अघि म बसेर भाँचिन्छ। तिमी चलाऊ है बाबु, म यहाँ पिन्छु अब।
पुरै निकाल्नु के ठिक है, तिमीलाई कस्तो हुन्छ?
सरी बाबा सरी, खेल ल, म दाल पिन्न लाएँ अब भित्र। आज यति मात्रै, आज यति मात्रै सकियो साथीहरू, दाल केलाएर सकिनँ, माटो धेरै छ। यति भयो, यति भएपछि एक हप्तालाई पुग्छ। पखन छोरी, भयो ल भयो। यसमा हाल्ने कि पिनेर है छोरी। ऊ पति मेरो उता छ है, एउटा भाँडा ल्याउ त भन्नु खोजेँ।
नखोलिदिउँ।
कस्तो साह्रो बाबा यो त, आमामामा। यो त हेर्न र खोल्न पहिला त कस्तो सजिलो थियो हौ त्यो। मिल्दो रहेछ।
है।
भयो, योभन्दा ल्याउ त छोरी, थोरै थोरै पिनिहालौँ, घरमा पार्दै जान्छ घर।
यो पनि लानु, यो पनि लानु यो।
हुन्न हुन्न, चुप लाग।
कस्तो भयो? कस्तो भयो?
मेरो छोरी त के हो यस्तो? अझै त्यसलाई निफन्नु पर्ने छ, कति छ। जाउ तिमी उता। गाह्रो छ कि पिनेको दाल ल्याएन भने। अब जाँतो के किन्नु अर्का घरमा। आया, जिउ सन्चै छैन हो, जहिले नि यही भन्छ।
मसुरोको दाल चाहिँ मजाले पिन्निएछ, हेर्नु न। यो रातो त कालो दाल चाहिँ पिन्ने हेर्नु त भने। के गर्ने होला?
दादाले भने नि।
कस्तो रातै दाल, कालै दाल नै पिन्दैन त। ल साथीहरू, तपाईँहरूले एउटा गल्ती चाहिँ नगर्नु होला। यति दाल पनि अलिक फोहोर के, गाउँबाट ल्याएको अलिक माटो रहेछ। अनि फेरि आफूलाई त एकदम अरूले गरे भने चित्त बुझ्दैन। छोरो, के गरे त्यो?
म काम गर्दैछु, यो अरेन्ज बनाउँदैछु आफ्नो घर।
अनि त्यसपछि एकछिन ट्याङ ट्याङ नगर त, म बोल्दैछु। एउटा गल्ती चाहिँ तपाईँहरूले नगर्नु होला। मैले चाहिँ यहाँ रातो दालमा कालो दाल पनि मिसाएको थिएँ कि थोरै, रातो दाल चाहिँ धेरै थियो। अब फेरि चिसो हुन्छ बच्चालाई, माइसाले हो, उसलाई दाल नभई नहुने। अनि थोरै चाहिँ मिसाएको थिएँ, तर मिक्सरमा पिन्नलाई यति गाह्रो हुँदो रहेछ, यति गाह्रो हुन्छ। जाँतोमा पनि त्यही हुन्छ होला, ठुलो बढी पिन्निने, सानो नपिन्निने हुन्छ होला। मिसाएर पिन्छु भन्ने काम चाहिँ नगर्नु होला। मलाई मिलमा थाहा भएन, जाँतो र मिक्सरमा चाहिँ यो गल्ती कहिल्यै नगर्नु होला। छुट्टै नै पिनेर मिसाउनु होला। आज मैले यति दुःख पाएँ, यति चालेँ, यत्तिको बनाएँ, यो त धेरै राम्रो हो। Thank you so much. आजको भ्लग कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। Love you all, bye bye. साथीहरू, बाई बाई भनेपछि म फेरि आएँ, किनभने जाँतोमा चाहिँ पिनिन्छ है। मैले जाँतो पनि भनेको छु। मिक्सरमा चाहिँ यो दुःख नगर्नु होला, एकदमै गाह्रो हुनेवाला छ। मैले छानी छानी निकाली निकाली एउटा एउटा मेरो दिउँसभरिमा यति 3 किलो दाल केलाएँ होला मैले, बढी भयो 2 किलो 3 किलो कति छ। लौ धन्यवाद सबैजनालाई। उहाँ do not forget to subscribe my YouTube channel.